मैले चाहिँ आज खसीको खुट्टाको सुपमा करी बनाएर खान गइरहेको छु। यो चाहिँ मैले अघि नै कुकरमा यसलाई चाहिँ मजाले धेरै सिटी लगाएर पकाएर अनि यसमा चाहिँ अलिक कुकर सानो हुन्छ भनेर, यसमा चाहिँ झोल अलिक कम हुन्छ भनेर यो फ्राई प्यानमा बनाएको सुपहरू लगाएर धेरै रेडी हुँदैछ खसीको खुट्टा। यहाँ चाहिँ ओभर जाडो भएर हिउँहरू परिरहेको छ। हिउँहरू परेको आज जाडोमा। नमस्ते, तपाईहरुलाई स्वागत छ फेरि मेरो युट्युब च्यानलमा। आज फेरि म नयाँ मुकबाङ भिडियो लिएर आएको छु। आज म चाहिँ मसँग छ खसीको खुट्टा। यसमा चाहिँ मैले सिम्पल तरिकाले यसको सुप लगाएर बनाएको छु र साथै मसँग पापड अनि खाना। आज मैले खाना र खसीको खुट्टाको मुकबाङ भिडियो लिएर आएको छु। होप तपाईहरुलाई कस्तो लाग्छ मेरो भिडियो, प्लिज कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् तपाईहरु नयाँ हुनुहुन्छ भने। र आगामी दिनहरूमा म यस्तै भिडियो लिएर आउनेछु भन्दै मेरो भिडियो सेयर पनि गर्न नभुल्नुहोला र भिडियो अन्तिमसम्म पनि हेर्नु नभुल्नुहोला भन्दै अब खाना गरेको छु। Let's start. अकबरे खोर्सानी पनि छ मसँग। आज चाहिँ यो बट्टामा लगाएको अकबरे खोर्सानी हो, त्यो पनि लिएको छु। अनि खसीको खुट्टा भइहाल्यो। म खान गएँ है। ओ ओ ओ सुप। जाडो छ। जाडोमा तातो तातो खसीको सुप मिठो हुन्छ। बिहानै कलेज जाँदाखेरि हिउँ परेर बाटोमा आज त खसीको सुप खान्छु बनाएर भनेर सोच्दै गएँ, छिटो छिटो आएर बनाएर। कुखुराको भिला चाहिँ देखेछ। दुईटा अकबरे चाहिँ मरेर खानु पर्ला।
यो चाहिँ खाना फेरि थपेको अलिकति।
यहाँ म चाहिँ मसँग अलिअलि सुप थियो र खाना फेरि थपेको मैले। यसको त तिन ताली भयो थपेको। वा, ओभर मिठो। जाडोमा तातो तातो खसीको सुप पिरो बनाएर खाँदा ओभर मिठो। पिरो ओभर पिरो, मलाई एकदम पिरो तातोमा तातो, के अरे जाडोमा तातो तातो पिरो बनाएर खाऊँ भनेर खाएको, ओभर मिठो। होप तपाईँहरूले पनि इन्जोय गर्नुभयो र यस्तो जाडो मौसममा तपाईँहरूले पनि बनाएर खानुहुन्छ भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो, प्लिज कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै बाई बाई।